नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ज्योतिषको फलादेश अन्तर्गतको तेस्रो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी राशिको वर्ण ज्ञान गर्नेछौँ, अर्थात् राशि अनुसार वर्ण एवं रङ कसरी पत्ता लगाउने र यसका आधारमा फलादेश कसरी गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्नेछु। विशेष गरी आजको प्रस्तुतिमा हामी राशिको रङबाट व्यक्तिको रङ, वस्तुको रङ एवं प्रकृतिको पनि ज्ञान गर्नेछौँ। यसैगरी चिना फलादेशमा यो किन पनि महत्त्वपूर्ण रहन्छ भने राशिका आधारबाट नै व्यक्तिको वर्ण एवं प्रकृतिका बारेमा हामीले विस्तृत रूपमा व्याख्या विश्लेषण गर्दछौँ। यसैगरी त्यो राशिसँग बसेका ग्रहले पनि त्यो वर्ण एवं रङमा के प्रभाव पार्न सक्छन्, यसको बारेमा आज हामी कसरी फलादेश गर्नुपर्छ र राशि कसरी हामीले ज्ञान गर्छौँ भन्ने बारेमा चर्चा गर्नेछौँ। आरम्भ गरौँ राशिको वर्ण ज्ञानको परिचयबाट। अब यो हामीलाई किन आवश्यक छ भन्ने बारेमा राशि कुन रङ र कुन प्रकृतिका हुन्छन् भन्ने विषयमा नै राशिको वर्ण ज्ञान गरिन्छ। अर्थात् भनौँ राशिको रङ कस्तो छ। सुरुमा यहाँ लघु जातक अन्तर्गत हामीले पहिले राशिको रङ र प्रकृतिका बारेमा पढ्छौँ र त्यो कहाँ प्रयोग हुन्छ भन्दा हाम्रा चिना कुण्डलीहरूमा राशिहरू निरन्तर घुमिरहेका हुन्छन्। 12वटा कोठामा राशिहरू निरन्तर घुमिरहेका हुन्छन्, जसको म सोधारण प्रस्तुति अगाडि दिने नै छु। र ती राशिको रङ कस्तो र प्रकृति, रङ भनौँ, रङसँगै वर्णको कुरा पनि आउँछ र प्रकृति, विशेष गरी राशिको प्रकृति कस्तो हो, कुन प्रकृतिको रङ कस्तो खालको हो, त्यसका आधारमा हामीले फलादेश गर्ने भएको कारणले गर्दा यसको ज्ञान हामीलाई आवश्यक छ। र राशिको वर्ण अनुसार व्यक्तिमा पनि त्यसको प्रभाव रहन्छ। त्यो कुन राशि छ, त्यो कुण्डलीका कोठामध्ये 12वटा कोठामध्ये कुन कोठा अथवा लग्न भावकै कुरा गरौँ भने लग्नमा र कुन राशिको लग्न छ र त्यो कुन वर्णको हो अथवा त्यसको प्रकृति कुन हो, त्यसको रङ कुन हो र त्यससँग ग्रहहरूको सम्बन्ध कस्तो छ, त्यसका आधारमा त्यो प्रकृति र रङमा पनि प्रभाव पर्ने गर्दछ। यही फलादेश गर्नका लागि राशिको रङ अथवा राशिको प्रकृति हामीलाई नितान्त आवश्यक हुन्छ। विशेष गरी यो प्रश्नशास्त्रमा यसको विशेष प्रयोग चाहिँ प्रश्नशास्त्रमा हुने गर्छ, किनकि प्रश्न कुण्डलीहरू अथवा हामीले प्रश्नशास्त्र भनेको चाहिँ प्रश्न हामीले तात्कालिक कुण्डली बनाएर प्रश्नको समाधान गर्छौँ। कसैले कुनै केही कुरा हरायो भनेर सोध्न आए, ज्योतिषी गुरु कहाँ सोध्न आउँदाखेरि त्यही समयको कुण्डली बनाएर त्यही समयका आधारमा फलादेश गर्ने, कुन अथवा केही कुरो हरायो भने यस्तो वर्णको वस्तु हराएको हो, यस्तो वर्णको व्यक्तिले लगेको छ, यो त यो दिशातिर गएको छ आदि। यो दिशाको बारेमा हामी अगाडि चर्चा गर्नेछौँ। यहाँ वर्ण र रङ यस्तो यस्तो र यस्तो खालको रङको छ भन्ने बारेमा चाहिँ यो प्रस्तुतिबाट हामी ज्ञान गर्न सक्छौँ। यो प्रश्नशास्त्रका लागि विशेष नै महत्त्वपूर्ण रहन्छ। यसैगरी कुन रङको वस्तु, कस्तो वर्णको व्यक्ति आदि प्रश्नको उत्तरका निम्ति यो वर्णको विश्लेषण हामीलाई आवश्यक रहन्छ। र कुण्डलीमा रहेका राशि र तद राशिमा ग्रहको प्रभाव अनुसार त्यो वर्ण, त्यो प्रकृतिमा चाहिँ थपघट हुन सक्छ। त्यो रङमा, रङका मूल रङ भन्दा पनि त्यसमा पनि थपघट हुन सक्छन्, रङहरू थपघट हुन सक्छन् र त्यसमा ग्रहको प्रभाव अनुसार कुनै पनि ग्रहको प्रभाव छैन भने सम्बन्धित त्यो राशि जुन शुद्ध राशि छ त्यही राशिको नै रङ लागू हुन्छ भने त्यो राशि सँगसँगै अन्य ग्रहहरूको पनि प्रभाव छ भने ती ग्रहहरूको बलाबल हेरेर कुन रङ उपयुक्त हुन्छ, कुन रङको कुन वर्णको व्यक्तित्व भन्ने बारेमा हामीले विश्लेषण गर्नुपर्छ। अब आरम्भ गरौँ लघु जातक अन्तर्गतको राशि वर्ण ज्ञानको श्लोकतर्फ। अरुणसित हरित पाटल पाण्डु विचित्रा सिते तरपि सङ्गौ पिङ्गल कर्बुर बभ्रुक मलिना रुचयो यथासङ्ख्यम भनेर लघु जातकमा राशिको वर्णको बारेमा यसरी चर्चा गरिएको छ। यो श्लोकको अर्थ लगाउँ र यो श्लोकको अर्थ लगाउनका लागि मैले यहाँ राशिहरू 12वटा राशिहरू यहाँ राखिरहेछु र यी राशिहरूसँग अन्तर सम्बन्धित वर्णको बारेमा पनि यहाँ क्रमशः यता उल्लेख गरिरहेछु। र क्रमशः हामी श्लोकको अर्थतर्फ लागौँ र यो श्लोक नै मूल रूपमा आधार भनेको हाम्रो श्लोक नै हो। मैले यहाँ श्लोक पनि प्रस्तुत गर्नुको किन भन्दा यो अर्थ मात्र बताइँदा पनि हुन्थ्यो होला, तर हामी आधारविहीन भएर फलादेश गर्न सक्दैनौँ। हामी जुनसुकै फलादेश गर्दा पनि शास्त्रको आधार अनिवार्य रहन्छ। हामीले फलादेश गर्दै गर्दा जबसम्म शास्त्रलाई हामीले लिँदैनौँ तबसम्म हाम्रो फलादेश वास्तविक फलादेश हुन सक्दैन र त्यो प्रभावकारी रहन सक्दैन। शास्त्रको मर्म विपरीत गरिएको फलादेश उपयुक्त हुँदैन। यसकारण पनि हामी शास्त्रमै आधारित भएर फलादेश गर्नुपर्छ र यहाँ भनेको छ, यसरी भनेको छ, यो आशयमा भनेको छ भनेर हामीले प्रमाणसहित फलादेश गर्न सक्यौँ भने त्यो वास्तविक फलादेश हो। र अब यसमा हामी जाउँ यो अर्थतर्फ। यो हजुरहरूसँग पुस्तक छ भने पुस्तकमा अरुण, शीत, हरित, पाटल यहाँ क्रमशः यथासङ्ख्यम भनेर बताएको छ। यथासङ्ख्यम भनेको चाहिँ यहाँ यो चाहिँ राशि प्रभेदाध्याय अन्तर्गत भएको कारणले गर्दा यो राशिको जुन सङ्ख्या, राशिको सङ्ख्या भनेको मेषको 1 हो, वृषको 2 हो, मिथुनको 3, कर्कटको 4, सिंहको 5, कन्याको 6, तुलाको 7, वृश्चिकको 8, धनुको 9, मकरको 10, कुम्भको 11, मीनको 12। यी मेष भन्नु र एक अङ्क भन्नु त्यो एउटै कुरो हो र 10 भन्नु र मकर भन्नु कुरो एउटै हो। यहाँ चाहिँ यो मैले यहाँ अङ्क दिइनँ र यो कुण्डलीमा एक अङ्क भन्नु मेष र एवं क्रमले 6 अङ्क भन्नु कन्या, 7 अङ्क तुला, 11 अङ्क कुम्भ, 9 अङ्क धनु। त्यो अङ्क जुन छ त्यो चाहिँ त्यसको प्रतिनिधि हो, त्यो राशिको प्रतिनिधि हो। यो चाहिँ हामीले सर्वप्रथम बुझ्नुपर्छ। जस्तो कि यहाँ कुण्डलीमा दिएको छ, यहाँ 7 दिएको छ भने यो 7 को अङ्क भनेको यो भनेको तुला राशि हो। यहाँ तुला राशि छ भने यो वृश्चिक, धनु, मकर, कुम्भ, मीन एवं क्रमले हिँडिरहेका हुन्छन्। अब जाउँ श्लोकबाट, श्लोकको अर्थबाट। अरुण क्रमशः मेषादि। अरुण, अरुण भनेको सूर्योदयकालिक, जुन सूर्योदयको समयमा रातो रातो चाहिँ त्यो प्रभाव देखिन्छ, त्यो सूर्योदयकालिक रातो रङ चाहिँ मेष राशिको बताइएको छ। अरुणोदयकालिक रातो रङ अरुण भनेर बताइयो। अरुणोदयकालिक रङलाई यहाँ अरुणको रूपमा मेषको बताइयो भने एवं क्रमले शीत भनेर बताइयो। वृष राशिका लागि अब के शीत भनेको, शीत भनेको सेतो, शुक्ल वर्ण, सेतो वर्णको निखर सेतो। वृष राशि मात्र छ, अन्य ग्रहहरूको त्यहाँ प्रभाव छैन भने निखर सेतो रङको व्यक्ति भनेर हामीले वर्ण अथवा सेतो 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 वर्ण छ, उज्जवल वर्ण छ भनेर हामीले फलादेश गर्छौँ। यसै गरी वृष राशिको भयो। त्यसपछि अरुण, शीत, हरित। हरित भनेको हरियो, हरित यहाँ मैले मिथुन राशिका लागि यहाँ हरित भनेर हरियो उल्लेख गरिरहेको छु। हरित, पाटल। त्यसपछि कर्कट राशिका लागि पाटल। पाटल चाहिँ अब एउटै रङ नभइकन सेतो र रातो दुईटाको मिश्रित रङ जे हुन्छ त्यो पाटल। यहाँ पाटल रङको रूपमा कर्कट राशिलाई लिएको छ। कर्कट राशि विशुद्ध कर्कट राशि मात्र छ भने यो चाहिँ सेतो र रातो दुईटै मिश्रित हुन्छ पाटल रङ एवं पाटल। त्यसपछिबाट लागि पाण्डु भनेर बताइयो। पाण्डु भनेको सेतो र पहेँलो, सेतो र पहेँलो दुई रङ मिसाउँदाखेरि जुन रङ आउँछ त्यो खालको रङलाई चाहिँ पाण्डु भनिन्छ। अलिअलि पहेँलो पहेँलो सेतो सेतो खालको पाण्डु रङ भनेर बताइन्छ। सिंह राशिको पाण्डु रङ हो भने कन्या राशिको विचित्रा भने विचित्र, एउटै खालको रङ नभइकन परिवर्तन भइरहने, एउटै रङ नहुने भन्नुको मतलब त्यो सेतो पनि होइन, निखर सेतो पनि होइन, निखर रातो पनि होइन, पहेँलो पनि होइन, हरियो पनि होइन, तर केही केही विचित्र जस्तो रङ, अलिकति केही परिवर्तित रङ जस्तो भन्ने अर्थमा कन्या राशिको विचित्र, विचित्र भनेको चित्र विचित्रको रङ भन्ने अर्थ लाग्छ कन्याको लागि चित्र। सीतेतर, तुला राशिका लागि सीतेतर, शीत भनेको शुक्ल, इतर भनेको सेतोदेखि बाहेकको रङ भन्ने अर्थमा। अब सेतोको इतर भनेको सेतोको कालोमै विपरीतमा जाने भएको कारणले हामीले कालो पनि लिन सक्छौँ र सेतो बाहेकको रङ पनि भन्नु बतायो सीतेतर, सीतेतर भन्नु बताइएको। त्यस कारणले शुक्लभन्दा सेतोभन्दा निखर सेतो होइन, सेतोदेखि बाहेकका अरू केही कालो कालो रङको भन्ने अर्थमा तुला राशिका लागि लिएको छ सीतेतर। पिसङ्ग भनेर बताइयो। पिसङ्ग भनेको चाहिँ सुन जस्तो, सुन जस्तो पहेँलो, सुन जस्तै टलक्क टल्केको पहेँलो खालको सुनौलो रङको चाहिँ स्वरूप अथवा वर्ण वृश्चिक राशिको बताइएको छ। यसै गरी धनु राशिका लागि पिङ्गल भनेर बतायो। पिङ्गल, पिङ्गल भनेको चाहिँ केही रातो केही पहेँलो, रातो रातो पहेँलो पहेँलो, यसमा रातो पहेँलो मिसिएकोलाई चाहिँ पिङ्गल रङ भन्न बताइएको छ। पिङ्गल केही केही रातो केही सेतो, पूर्ण रातो पनि होइन पूर्ण पहेँलो पनि होइन, सेतो अरे पहेँलो, पूर्ण रातो पनि होइन र पूर्ण पहेँलो पनि होइन। यी रातो र पहेँलो दुइटै मिल्दाखेरि जुन रङ आउँछ त्यो रङ चाहिँ धनु राशिका लागि बताइएको छ पिङ्गल रङ। यसै गरी पिङ्गल कर्बुर, कर्बुर भनेको चाहिँ सेतो र कालो, सेतो र कालो मिसिएको, सेतो र कालो श्याम श्वेत भनौँ, अलिअलि कालो कालो धसे धसे खालको कर्बुर भनेर यो चाहिँ मकर राशिका लागि बताइएको छ भने कुम्भ राशिका लागि कर्बुर बभ्रुक, यहाँ कुम्भ राशिका लागि यहाँ बभ्रुक छुटेछ। कपिल केही कैलो कैलो रङ, यो बभ्रुक भनेको केही कपिल रङ नै हुन्छ, केही कैलो कैलो रङ, कैलो कालो पनि होइन रातो पनि होइन, चाहिँ कैलो खालको, सब अङ्ग्रेजीमा ब्राउन भन्छ, यसमा चाहिँ त्यो कैलो कैलो खालको कपिल रङ, कपिल रङ कैली गाई भने जस्तै कैलो खालको रङ कुम्भ राशिको लागि लिएको छ भने मलिन भनेको मैलो खालको, उज्यालो नभएको केही मलिन मलिन खालको, अलि मलिन डिम खालको यो प्रकृतिको रङ मीन राशिको लागि बताइएको छ। मलिना रुचयो भनेको वर्ण यथासङ्ख्यम क्रमशः मेषादयः यथासङ्ख्यम यत्सङ्ख्यम भनेको मेषादिको जुन सङ्ख्या छ त्यस आधारले क्रमशः राशिहरूको वर्ण हुन्छ भनेर बताइयो। यसरी यो हामीले यसको आधारमा राशिको वर्ण हामीले पत्ता लगाउँछौँ र त्यही आधारमा जुन रङ र जुन प्रकृतिको छ सोही आधारमा हामीले फलादेश पनि गर्दछौँ। अब यहाँ हामीले कुण्डलीमा पनि हेर्न सक्छौँ। कुण्डलीमा यहाँ क्रमशः हेरौँ त लग्न भावमा हाम्रो शुक्रको यो घर हो। शुक्रको घरमा यो तुला राशि छन्। अब हामीले तुला राशिलाई के भन्न पढेका छौँ भन्ने कुरा हामीले एकचोटि यहाँ हेरौँ। तुला राशि भनेको सितेतर भनेको सेतोदेखि बाहेकको, भनेको केही कालो कालो प्रकृतिको, पूर्ण सेतो निखर सेतो चाहिँ होइन भन्ने कुरा हामीले यसको वर्ण पत्ता लगायौँ। अब यो वर्ण वास्तवमा त्यही हो कि होइन, छ कि छैन भन्नेमा यहाँ अन्य ग्रहहरूको दृष्टि परेको छ कि छैन त त्यसले त्यो रङमा केही परिवर्तन गरेको छ छैन भन्ने कुरा हामीले त्यसमा विचार गर्नुपर्छ। जस्तो कि अब यहाँ हेरौँ, यहाँबाट शुक्र, केतु र बुधको यो दृष्टिको बारेमा अगाडिको प्रस्तुतिमा आउनेछ। मैले अहिले दृष्टिको बताएँ केही, जस्तो कि सातौँ दृष्टि पूर्ण दृष्टि हुन्छ र विशेष गरी तीनवटा ग्रहहरूको विशेष दृष्टि छ। र अब यहाँ हेरौँ, यहाँबाट सातौँ दृष्टि यहाँ पर्दैन, सात गन्दाखेरि यहाँबाट पनि यो पर्दैन, यो पनि परेन भने यहाँबाट हेरौँ त बृहस्पतिको, यहाँबाट बृहस्पतिको प्रत्यक्ष दृष्टि पर्यो भनेपछि यो बृहस्पतिको रङ पहेँलो रङ हुन्छ। यसको पनि हामी यो चाहिँ ग्रहको स्वरूपमा यो राशि के अरे ग्रहहरूको रङको वर्णको बारेमा चर्चा गर्नेछौँ। यहाँबाट बृहस्पतिको प्रत्यक्ष दृष्टि भयो, सातौँ दृष्टि। बृहस्पतिको 9 र पाँचौँ दृष्टिलाई पूर्ण दृष्टि पनि मानिएको छ। सातौँ सर्वे सबैले देख्छन् भनेर बताइएको छ। त्यस कारणले गर्दा यसको यो अलिकति बृहस्पतिको प्रभाव पनि यसमा रहने भयो। यहाँ अन्य ग्रहहरूको दृष्टि परेन, केवल बृहस्पतिको मात्र दृष्टि पर्यो भनेपछि यो भावमा बृहस्पतिको दृष्टि पर्दाखेरि सितेतर भनेर यसको रङ बताइयो भने अब यो चाहिँ सितेतर भनेपछि अब बृहस्पतिको पनि दृष्टि भएकोले केही पहेँलो पहेँलो पनि हुने भयो र केही पहेँलो पहेँलो प्रकृतिको, कालो कालो पनि, केही कालो पहेँलो दुईटा प्रकृतिको रूपमा स्वरूपको रूपमा या वर्णको रूपमा हामीले यहाँ लिन सक्छौँ। यो भावमा हामीले लग्नबाट समग्र कस्तो छ भन्ने कुरा यो ठाउँबाट प्रथम भावमा जुन बसेको छ त्यसले सबै द्योतन गर्दछ। विशेष अब हामीले शरीरका अङ्गहरूको बारेमा विचार गऱ्यौँ भने चाहिँ फेरि यहाँ योबाट शीर्ष, मुख, बाहु, हृदय, उदर, कटी, बस्ती आदि एवं क्रमले चाहिँ विचार गर्नुपर्छ भने यो चाहिँ यो समग्र कस्तो वर्णको छ भन्ने बारेमा र तत्सँग सम्बन्धित विषय कुन रङको प्रकृतिको बारेमा, जस्तो अब यो चाहिँ यो तन यो चाहिँ तन भनेको शरीरको भाग हो। यो तनु धन सहज। अब यो अब जस्तो धन चाहिँ कुन रङकोमा हामीले यदि लगानी गऱ्यौँ भने राम्रो हुन्छ भनेर पनि प्रश्न सोध्नुहुन्छ। यसको बारेमा पनि हामीले यो ठाउँ यसमा रङ कस्तो परेको छ अथवा अब यसको यो वृश्चिकको रङ हामीले के बताएको छौँ भन्दा पिसङ्ग भनेको सुन जस्तो धातुजन्य अथवा सुनका कुराहरू पहेँला खालका वस्तुहरूमा चाहिँ लगानी राम्रो हुन्छ, धनको क्षेत्र राम्रो छ, त्यो धन चाहिँ राम्रो देखिन्छ, धनमा त्यस्तो देखिएको छ भन्न सामान्य सक्यौँ। अब यहाँ अर्को ग्रहहरूको दृष्टि छ कि छैन त 1 2 3 4 हेर्नु त, यसमा मङ्गलको पनि दृष्टि छ भनेपछि रातो पनि यहाँ चाहिँ मङ्गलको रङ रातो हो। मङ्गलको रङ रातो भएको कारणले गर्दा यहाँ रातो वस्तु रातो र सुनौलो, रातो र सुनौलो दुईटालाई मिक्स गर्दा अथवा जुन खालको रातो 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 सुनौलो सुनौलो खालको अलि रातो सुनौलो प्रकृतिका चाहिँ यो धन त्यस्ता वस्तुहरूमा केही धन अथवा त्यो क्षेत्रको धन राम्रो बताएको भन्न सकिन्छ। यसैगरी अन्य क्षेत्रहरूको अन्य भावको बारेमा पनि हामीले विचार गर्न सक्छौँ। कार्य व्यवसाय अथवा त्यो कार्यक्षेत्र कुन रङको चाहिँ आफ्नो कर्म व्यवसाय चाहिँ लाभ हुन्छ, राम्रो हुन्छ भन्ने बारेमा अथवा त्यसले कुन प्रतिनिधित्व गर्दछ व्यावसायिक। अब जस्तो मानौँ यहाँ सातौँ भाव भनेको यो चाहिँ वाणिज्य व्यापारको बारेमा हेर्नु पर्यो, पत्नीको भावमा हेर्नु पर्यो भने यो ठाउँमा बृहस्पति बसेका छन् भने यहाँ मङ्गलको घर छ। मङ्गलको घरमा यहाँ मङ्गलको आठौँ र चौथो दृष्टि पूर्ण दृष्टि हुन्छ, 1 2 3 4 यहाँ हुन्छ कि 5 6 7 8 यहाँनिर हुन्छ भनेपछि यहाँ मङ्गलको दृष्टि परेन। शनिको दृष्टिमा शनिको दशौँ दृष्टि र तृतीय दृष्टि पूर्ण हुन्छ भनेपछि यहाँ 7 8 9 10 यहाँ शनिको पर्यो भनेपछि यहाँ शनिको पनि दृष्टि छ। यो मङ्गलको घर छ। अब यो यी घरहरू दृष्टिहरूको बारेमा हामी अगाडि प्रस्तुत गर्ने नै छौँ। अहिले हामीले यति मात्र बुझौँ कि यो राशिको वर्ण कुन हो, कुन रङ हो, कुन प्रकृतिको हो भन्ने बारेमा चाहिँ हामीले सर्वप्रथम बुझ्नु आवश्यक छ। जस्तो अब तत्क्षेत्र सम्बद्ध क्षेत्र कार्यक्षेत्र अनुसार यहाँ सबै भागहरू क्षेत्रहरू बताइएको छ। त्योसँग अन्तर सम्बन्धित रङका कुराहरू यदि हामीले गऱ्यौँ भने त्योसँग कुन राशिको सम्बन्ध छ र कुन ग्रहको सम्बन्ध छ त्यस आधारबाट नै हामीले रङको निर्धारण गर्छौँ। यसै गरी मैले यहाँ अर्को पनि उदाहरण केही प्रस्तुत गरेँ। यहाँ मङ्गल पनि बसिरहेछन्, यो लग्न भावमा मङ्गल पनि स्वगृही भएर बसे भनेको चाहिँ मेष, यो मेषको हो। मेषको वर्ण अरुण बताएको छ। अरुण भनेको चाहिँ सूर्योदयकालिक रातो, मङ्गल पनि बसेको कारणले गर्दाखेरि मङ्गलको रङ पनि रातो, दुइटै रातो भएपछि भनेपछि वर्ण यो मान्छेको व्यक्तिको वर्ण रातो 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 वर्णको छ, रातो रातो प्रकृतिको व्यक्तित्व भन्न सक्छौँ हामीले, किनकि यहाँ राशिको वर्ण नै रातो छ र ग्रहको पनि रातो वर्णले देखेको छ। यहाँ बृहस्पतिको पनि दृष्टि छ, तर बृहस्पतिको दृष्टि अब यो स्वगृहिणी भएको कारणले गर्दा यो क्षेत्रलाई थप सबल बनाएको छ। बृहस्पतिको केही पहेँलो प्रकृति पनि अलिकति केही छुन सक्छ अलि, तर मूलभूत रूपमा अधिकांश चाहिँ रातै हुन्छ भन्ने कुरा हामीले यसरी बताउन सक्छौँ। र यो चाहिँ सामान्यतः राशिको वर्ण मात्र ज्ञान हो। अब अन्य अब ग्रहहरूको वर्ण, ग्रहहरूको प्रकृतिका बारेमा हामी अगाडि आउने नै छौँ। अहिले यो राशि प्रभेदाध्याय अन्तर्गत हामी अध्ययन गरिरहेको कारणले गर्दाखेरि यी राशिकै बारेमा हामीले चर्चा गरिरहेका छौँ। र त्यसगरी लग्न नै मूल रूपमा धेरै कुराहरूको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा लग्नबाट नै धेरै कुराहरू हेरिन्छन् र अन्य विशेष शरीरका अङ्गहरू हेर्दाखेरि चाहिँ हामीले योसँग सम्बन्धित अङ्कसँग सम्बन्धितबाट भएर हेर्नुपर्छ। शीर्षमुख अब यहाँ चाहिँ एक भएको कारणले गर्दा बाहुको कुरामा यहाँ हामीले एउटा कुरा के मैले दुई अगाडिका प्रस्तुतिहरू पनि बताइसकेको छु। अगाडिका प्रस्तुतिहरूमा नि हामीले विशेष कुरा दुईटा कुराहरूमा राशि एवं भावको बारेमा चर्चा गरिसकेका छौँ। त्यसको पनि लिङ्क मैले यही भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अन्य गणितका कुराहरू पनि यो कसरी बनाउने भन्ने बारेमा पनि मैले भिडियोहरू प्रस्तुत गरिरहेको छु। सबै सुरुदेखि नाउँ जुराउनेदेखि लिएका सबै भिडियोहरू मैले प्रस्तुत गरिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र विशेष गरी यहाँ चाहिँ हामीले यो राशिको वर्ण, राशि वर्ण ज्ञानम भन्नुको मतलब राशि कुन राशि छ र त्यसको वर्ण कुन हो र त्यस अनुसार हामीले कसरी फलादेश गर्ने भन्ने बारेमा यहाँ मैले केही सूक्ष्म केही चाहिँ साङ्केतिक रूपमा मात्र प्रस्तुत गरिरहेको छु। किन भन्दा अब यी सबै कुराहरूको विचार गर्नुपर्छ, एउटै कुराले मात्र त्यसमा प्रभाव पार्दैन, अन्य ग्रहहरूको पनि विचार हुन्छ। वर्तमानमा चलितका अवस्था के कस्ता छन्, अहिलेको गोचरीय अवस्था के कस्तो रहेको छ, यसका बारेमा पनि सबै कुराहरू विचार गरेर हामीले वर्णको बारेमा, प्रकृतिको बारेमा हामीले चर्चा गर्छौँ। थप कुराहरू हाम्रा अघिल्ला प्रस्तुतिमा रहनेछन्। अहिलेको यो प्रस्तुति भनेको चाहिँ यही राशिको वर्ण कुन वर्णको हो, कुन प्रकृतिको हो भन्ने बारेमा नि हामीले विशेष रूपमा चर्चा गऱ्यौँ। र यसका आधारमा मैले एकचोटि पुनः पनि दोहोऱ्याएँ, जस्तो कि यो मेष छ भने मेषको यहाँ भयो अरुण, वृषको शीत एवं क्रमले हरित एवं क्रमले हामीले यी पढ्यौँ, यी कुराहरूको बारेमा र जानकारी लियौँ। विशेष गरी यहाँ हामीले यो प्रस्तुतिबाट के जान्नुपर्ने छ भन्दा हामीले प्रत्येक राशि र राशिको वर्ण, कुन वर्णको राशि हो, कुन रङको राशि हो, कुन रङलाई त्यसले प्रतिनिधित्व गर्छ भन्ने बारेमा हामीले यति कुरा जान्यौँ भने अन्य कुराहरूको बारेमा अन्य फलादेश, अब दृष्टि, युति, थुप्रै कुराहरू छन् फलादेशसँग अन्तर सम्बन्धित मूल कुराहरूको बारेमा हामी अगाडिका प्रस्तुतिमा राख्ने नै छौँ। फलादेशसँग सम्बन्धित थप प्रस्तुतिहरू र यी हामीले जान्नुपर्ने आधारभूत ज्ञानका बारेमा सम्पूर्ण प्रस्तुति म नियमित रूपमा राख्ने नै छु। सोही कुराको बारेमा यहाँ मैले नेपालीमा अर्थ र यो श्लोकको अर्थ, संस्कृत व्याख्या, यसैगरी नेपालीको अर्थ पनि दिइरहेछु। हजुरहरूले यसमा पनि थप प्रश्न हुन्छ होला भन्ने उद्देश्यले यो राखिएको छ। यसमा पनि हजुरहरूले भिडियोलाई स्थिर गरेर हेर्न सक्नुहुन्छ। यो पनि थप ज्ञानका लागि त्यही कुरालाई मैले यहाँ यसरी त्यो श्लोकको अर्थ यहाँ लगाएको छु। आजका लागि मैले यति नै राखेँ, अर्को भेट हाम्रो हुने नै छ। यो प्रस्तुति भने तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। यसैगरी हजुरलाई राम्रो लाग्यो, उपयुक्त लाग्यो, अरूलाई पनि यो ज्ञान बाँड्नु उपयुक्त लाग्छ भने हजुरहरूले सेयर पनि गर्न नबिर्सनुहोला। यसैगरी लाइक गर्नलाई पनि नबिर्सनुहोला भन्दै आजको यो प्रस्तुतिबाट म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखा वदते तमन्।